रियल भ्यालुएसन कसरी हुन्छ हेर्नुहोस् है। तपाईँको रियल भ्यालुएसन कसरी हुन्छ? जस्तो तपाईँसँग आज 1 लाख रुपियाँ छ, होइन? मैले 10%को दरले फिक्स डिपोजिट गर्दै, अब मैले 1 लाख रुपियाँ छ, 10%को दरले मैले फिक्स डिपोजिट गर्दै है, अबको 7.5 वर्षमा, 7 वर्षमा अथवा भनौँ 10 वर्ष, 7.5 वर्षमै डबल भइहाल्छ। 7.2 इयर्समा मसँग 2 लाख रुपियाँ भयो, डबल भयो नि त। अब मलाई प्रफिट कति भयो त, मलाई नाफा कति भयो भन्दाखेरि तपाईँ सामान्य भाषामा हिसाब गर्नुभयो भने कति नाफा भयो भन्नुहुन्छ भन्नुहोस् त। मैले 1 लाख रुपियाँ आज फिक्स डिपोजिट गरिदिएँ, 7.2 इयर्समा 2 लाख भयो, मलाई कति नाफा भयो?
1 लाख।
1 लाख। रङ एन्सर। कसरी 1 लाख नाफा? किन भन्दा आज 1 लाखले किन्न पुग्ने सामान अबको 2.5 वर्षमा पनि 7.2 इयर्समा नि 1 लाखमै आउँछ। आउँछ। इन्फ्लेसन, मूल्यवृद्धि 5% छ भने डिस्काउन्ट गर्नु पर्दैन?
पर्छ।
पर्छ, पर्दैन? भनेपछि यसलाई तपाईँको इन्फ्लेसनबाट डिस्काउन्ट गर्दाखेरि 5%को दरले 1 लाख रुपियाँले आउने सामान 5%को दरले इन्फ्लेट हुँदै गयो भने त तपाईँको कति भन्दाखेरि 1,70,000 रुपियाँ चाहिँ अहिले 1 लाख हुनु र अबको 7.5.2 इयर्स पछि उहाँ के अरे 1,70,000, होइन, 1,70,000 हुनु भनेको नम्बरमा फरक भए तापनि भ्यालु वाइज बराबर हो। किन 1 लाखले आज जे किन्न सकिन्छ, अबको 7.2 इयर्समा 1.7 लाखले त्यति नै किन्न सकिन्छ भनेपछि तपाईँको यो र यो त बराबर भयो। अब डिफ्रेन्स निकाल्नुहोस्, कति निस्क्यो? 30,000। यो हो कि तपाईँको रियल प्रफिट। यो होइन त एक्चुअल तरिका। हेर्नुहोस् कति कन्सेप्चुअल छ क्या, जति बुझ्यो त्यति कम्प्लिकेटेड छ क्या। फन्डामेन्टल एनालाइसिस त्यही भएर सजिलो छैन नि त। इन्फ्लेसनलाई कन्सिडर गर्नु पर्दैन। तपाईँले रियल भ्यालुएसन गर्दा जहिले नि इन्फ्लेसनलाई कन्सिडर गरेर मात्र भ्यालुएसन गर्नुपर्छ, अनि मात्र राइट भ्यालुएसन हुन्छ, न त त्यो त रङ भ्यालुएसन भइहाल्यो। रङ भयो कि भएन भन्नुहोस् त?
भयो।
भएन। त्यो भएर यो अलिक कम्प्लिकेटेड छ क्या। रियल भ्यालु निकाल्न एकदम गाह्रो छ। रियल भ्यालु निकाल्नलाई इन्फ्लेसनलाई आधार मानेर भ्यालुएसन गरेपछि बल्ल त्यो रियल भ्यालुएसन हुन्छ। पैसा भन्ने चिज जहिले पनि भ्यालु घट्दै जाने चिज हो।